भएन भएन, हजुर
होइन हुन त। अब यो हाम्रो डिजास्टर रेस्पोन्स रिकभरी त हामीले दुई सेमेस्टर यही पढिरहेको नि सर। अब त्यही रिकभरी, रिहेबिलिटेसन, रेस्पोन्स, मिटिगेसन यही त पढिरहेको होइन सर?
हजुर हजुर,
अब त्यो अलि नयाँ भए चाहिँ हुन्थ्यो भन्ने मात्रै हो। अब त्यो सबै मिल्नु पऱ्यो फेरि। अब
सर त्यो सेकेन्डको चाहिँ अब त्यो प्लान पोलिसीवाला चाहिँ पनि पढाउनु दुईवटा मात्रै अप्सन छ भने त त्यो दोस्रो पनि त पढाउनु पाएला नि सर।
सबै मिल्नु पऱ्यो है।
माथिल्लो तिन चारवटा भयो फेरि।
होइन जम्मा बढीमा तिनवटा विषय हो कि, तिनवटा विषयसम्म गर्न सकिन्छ भन्ने कुरा हो कि।
वान र टू गरेर तिनवटा छ।
होइन तपाईँको दुईवटा चाहिँ अब तपाईँको अलिकति ग्रुप फर्मेसन भयो भने 40-40 जस्तो आयो भने होइन, 40, 45, 40 जस्तो त्यस्तो रेन्जमा दुईवटा विषयमा चाहिँ टाई भयो भने दुईवटा विषय तिनवटा विषयसम्म गर्न सकिन्छ भन्नु खोजेको कि।
तर दोस्रो अप्सन, दोस्रो हाम्रो के अरे इलेक्टिभ टूमा त दुईवटा विषय मात्रै छ, त्यहाँ दुइटै रन गर्न सकिन्छ होला नि, होइन सर?
कहाँ दुईवटा मात्रै छ?
अर्को त बिचको त यो अर्बानवाला त खासै धेरैले लिएको छैन नि त, के अरे म्यानेज कल्चरल हेरिटेजवाला।
होइन, यो माथिबाट एउटा हो, तलबाट एउटा हो, अनि अर्को एउटा थप विषय, अर्को एउटा दुईवटा मध्ये यहाँ दुईवटा 1 र 2 मध्ये एउटा चाहिँ तपाईँ स्टुडेन्ट पुग्यो भने 40% जति पुग्यो भने लिन सकिन्छ भन्ने कुरा हो।
सेकेन्डको चाहिँ
bio इन्जिनियरिङ, डिजास्टर response recovery बाहेक एउटा विषय भन्नु सर?
दुई दुईवटा अप्सन भए चाहिँ better हुन्थ्यो होला नि त सर।
बायो इन्जिनियरिङ।
अर्को एउटा चाहिँ 40% लगभग 18देखि 20 जना हुनु पऱ्यो तपाईँहरू होइन, अनि अर्को एउटा रन गर्न सकिन्छ।
ए, हुन त यो सब्जेक्ट सेकेन्ड छ नि सर, त्यसमा यो disaster risk management in cultural heritage कसैले लिएको छैन होइन सर? अब यहाँ 37 रेस्पोन्स मात्रै छ, बाँकी रहेको स्टुडेन्ट पनि अलिक बढी नै हो नि त हाम्रो, होइन सर? अब
होइन, बनाउनु न, तपाईँहरू बनाउनुहोस्, लिखित निवेदन दिनुहोस् त, हामी गर्न सक्छौँ।
ए
थर्डको लागि यदि एकजना चाहिँ पढ्ने भनेर चाहिँ हाल्नुभयो भने, भ्याउनुभयो भने ग्रुप फर्मेसन गर्नुहोस्, हामी चाहिँ त्यसमा चाहिँ तिनवटा विषयसम्म गर्न सक्छौँ, केही छैन।
सेकेन्डको चाहिँ प्लान पोलिसीवाला ठिक थियो कि सर?
इलेक्टिभ सेकेन्ड चाहिँ अलिकति सोच्नुपर्छ कि जस्तो लाग्छ सर, दुईवटा अप्सन दिए हुन्छ।
होइन, तपाईँले यहाँ फेरि यसमा 83.8 हाल्नु भएको छ, फेरि यसमा सबैले डिआरआर हाल्नु भएको छ।
त्यो खासमा ठिकै हो सर, तर मोनोटोनस टाइपको भयो एउटै त्यो। हामी त रेस्पोन्स रिकभरी त जहिले पढ्या भएर मात्रै भने हो सर खासमा।
हो,
यो अब ल पोलिसी पनि हामीलाई चाहिरहेको हुन्छ नि सर।
हो, ठिक हो त्यो।
अब यो पछि अब बिआरआई फ्रेमवर्क यो हामीले सिलेबस हेर्दाखेरि अलिक राम्रो जस्तो लाग्यो सर यसमा। अब यो नेपालकै पनि पोलिसीहरू के के छन्, बाहिरको पनि के के छन् भन्ने जस्तो लाग्यो, त्यही भएर पनि अलिकति यो चासो दिएको हो।
सही भन्नु, तपाईँ सही भन्नुभयो, ठिक छ, ग्रुप बनाउनुहोस्, 18-20 जना पुग्नुभयो भने त्यो पनि स्टुडेन्टको माग आएको छ भनेर प्रिन्सिपल सरलाई कुरा गरेर त्यो पनि राखौँला, केही छैन, तिनवटासम्म गर्न सकिन्छ। ल त्यो गर्नुभयो भने हामी त्यो गर्न चाहिँ सक्छौँ।
हुन्छ सर।
ल अर्को कुरा चाहिँ अब यो प्रोजेक्ट वर्कको छ होइन, प्रोजेक्ट वर्कमा चाहिँ तपाईँले लगभग 9-10 जना एउटा ग्रुपमा 9देखि 10 जना चाहिँ ग्रुप बनाउनु होला। तपाईँहरू आफैलाई आफै बनाउनुहोस् है, पहिले तपाईँहरू आफै मिलेर बनाउनु भयो भने 9-10 जनाको एउटा ग्रुप बनाउनुहोस्, 8देखि 10 जना बिचमा एउटा ग्रुप, लगभग तपाईँहरूको पाँचवटा जति ग्रुप बन्छ होइन, 5वटा ग्रुप बनाउनु होला। अनि प्रत्येक ग्रुपमा चाहिँ ग्रुपलाई चाहिँ एउटा सुपरभाइजर हामी चाहिँ एसाइन गर्छौँ। अनि तपाईँ र सुपरभाइजरको चाहिँ एउटा, तपाईँले चाहिँ सुपरभाइजरको गाइडेन्समा बसेर चाहिँ त्यो प्रोजेक्ट गर्नुहुन्छ होइन। अब यो मैले अस्ति पनि भनेको थिएँ, तपाईँले यो हप्ता चाहिँ ग्रुप बनाउनुहोस् है, ग्रुप फर्मेसन गर्नुहोस्। अब ग्रुप फर्मेसन गर्नुमा साथीहरूको त्यही ग्रुप हुन्छ, गर्नु भएन भने चाहिँ यो फेरि रोल नम्बर अनुसार म मिलाइदिन्छु यदि ग्रुप बनेन भने तपाईँहरूको। यो प्रोजेक्ट वर्कको बारेमा होइन, यो चाहिँ तपाईँको यसमा थ्योरी के पनि हुँदैन, प्रोजेक्ट वर्क मात्रै हो। यो भनेको तपाईँको फाइनल बोर्ड एक्जामभन्दा लगभग लगभग तपाईँको 3 हप्ता जति अगाडि होइन, 2 हप्ता अगाडि चाहिँ सिकाउनुपर्छ। प्री बोर्ड जस्तै गरी प्री बोर्डसम्ममा, प्री बोर्डमै तपाईँको यो प्री बोर्डको एक्जाम दिन आउने बेला तपाईँको यो प्रेजेन्टेसन हुन्छ होइन। यो चाहिँ इन्टरनल प्रेजेन्टेसन मात्रै हुन्छ। यसमा 70% इभ्यालुएसन भनेको तपाईँको जो रेस्पेक्टिभ सुपरभाइजर जो हुनुहुन्छ उहाँले गर्नुहुन्छ भने, अनि बाँकीमा 30% चाहिँ हाम्रो कोअर्डिनेटरले गर्ने भन्ने छ होइन, मैले गर्छु 30% चाहिँ तपाईँहरूको इभ्यालुएसन। त्यसमा तपाईँहरूको चाहिँ कन्टेन्ट कस्तो छ होइन, अनि त्यसपछि कन्टेन्ट, अनि त्यसपछि प्रेजेन्टेसन गर्ने स्किलहरू कस्तो छ, प्रेजेन्टेसन गर्ने तरिका होइन तपाईँहरूको चाहिँ, अनि त्यसमा चाहिँ ल्याङ्ग्वेजको स्टाइलहरू, यी विभिन्न कुराहरूको मार्क्स चाहिँ छुट्याएको छ। त्यो मार्क्स चाहिँ मैले यहाँ पेपर चाहिँ ल्याइनँ जस्तो लाग्यो, त्यो चाहिँ यहाँ रहन्छ। त्यसरी चाहिँ छुट्टिन्छ। एउटै ग्रुपमा पनि तपाईँहरूको चाहिँ डिफ्रेन्ट मार्क्स आउँछ है, एउटा ग्रुपमा भएको सबैजनाको बराबर मार्क्स आउँछ भन्ने चाहिँ छैन।
किनभने तपाईँको कति मिहिनेत गर्नुभएको छ एउटाले होइन, अनि त्यसपछि त्यहाँ प्रेजेन्टेसन गर्ने स्टाइल कस्तो छ, तपाईँको आफ्नो आफ्नो भागमा आएको चाहिँ होइन कुराहरूलाई तपाईँले कसरी प्रेजेन्टेसन गर्नुहुन्छ त्यसले पनि अलिअलि मार्क्स चाहिँ तलमाथि गर्न चाहिँ सक्छ। अब यहाँ के लेखाएको छ भन्दा the project research are broadly cover disaster planning होइन, डिजास्टर सम्बन्धी चाहिँ बेस भएर चाहिँ तपाईँले गर्नु पऱ्यो। Management planning such as on cultural heritage होइन। अब यसले चाहिँ बढी चाहिँ यो बुद्धिस्ट स्ट्रक्चर भन्छ, तर बुद्धिस्ट स्ट्रक्चर गर्नै पर्छ भन्ने छैन। A group of students shall be formed by the college or individual. Assigned project work should be carried out by each group or individual होइन। The work should be presented and evaluated will be made by the supervisors. The students shall follow the project work guideline and prepare a report of a high standard, and report synopsis should be acceptable to the. अब तपाईँको यो मिनी थेसिस हो क्या। थेसिस भनेको चाहिँ तपाईँहरूको 500 मार्क्स 400 मार्क्सको छ होइन, यो चाहिँ 100 मार्क्सको मात्रै हो। त्यस कारणले फर्मेट चाहिँ लगभग लगभग थेसिसको जस्तै हुन्छ, तर कन्टेन्ट चाहिँ एकदम भेरी सर्फेसली मात्रै हुन्छ यसमा होइन। थेसिस तपाईँले चाहिँ इन्डिभिजुअल गर्नुपर्छ भने यो चाहिँ तपाईँको ग्रुपमा हो, त्यस कारण त्यति गाह्रो केही पनि हुँदैन। यो 10 जनाको इफोर्टमा एकदम सजिलो तरिकाले सजिलैसँग गर्न सक्नुहुन्छ। के छ यो अब ग्रुप बनाउनलाई तपाईँले बनाउनुहुन्छ कि मैले केही फेसिलिटेसन गर्नुपर्छ कि फेसिलिटेट गर्नुपर्छ कि अथवा चाहिँ ऱ्यान्डमली गर्ने कि के होला भन्नुहोस् है। ग्रुप कसरी फर्मेसन गर्ने हो?
हामी बनाउला, पुगेन भने हजुर थपिदिनु होला नि सर।
ल तपाईँले ग्रुप बनाउनुहोस् है, आफ्नो नजिकको साथीभाइ अथवा चाहिँ के छ होइन, एउटा ग्रुप बनाउनुहोस्।
हामी बनाउँछौँ सर।
8 देखि 10 जनाको एउटा ग्रुप बनाउनु होला, बढीमा 10 जना घटीमा 8 जना।
त्यहाँ पुगेन भने हजुरले थपिदिनु होला।
ल तपाईँले ग्रुप फर्मेसन गर्नुहोस्, त्यसपछि लगभग 5वटा जति ग्रुप हुन्छ तपाईँहरूको। एउटादेखि दुईवटा चाहिँ म पनि लिन्छु तपाईँहरूको होइन, दुईवटा ग्रुप चाहिँ म लिन्छु, अर्को 3टा ग्रुप चाहिँ हाम्रो अब विभिन्न सरहरूले लिनुहुन्छ। अरू केही छ त यसमा? अब थर्ड सेममा चाहिँ सजिलो छ है, जम्मा दुईवटा विषय मात्रै हो, थ्योरिटिकल जम्मा दुईवटा विषय हो, एक्जाम दिने पनि दुईवटा विषय हो। अर्को हप्तादेखि तपाईँको क्लास सुरु हुन्छ। यो हप्ता चाहिँ तपाईँले ग्रुप फर्मेसन गर्नु होला।
सर क्लास चाहिँ अर्को हप्तादेखि हो सर?
हजुर अर्को हप्ता म सायद बिहिबार या शुक्रबार चाहिँ रुटिन बनाएर तपाईँलाई सेयर गर्छु, अनि अर्को हप्तादेखि क्लास हुन्छ 18-19 गतेबाट। ल केही छ भने भन्नुहोस् है तपाईँलाई लागेको कुराहरू केही। दुइटै प्रदीप सर हो, एउटा चाहिँ बायो पढाउनु भएको, पहिले नि सिएमा बायो उहाँले पढाउनु भएको हो, राम्रो टिचर हुनुहुन्छ एकदम हुनुहुन्छ। अर्को प्रदीप सर तपाईँले सिबिडिआरएम पढ्ने साथीहरूले त पहिलेदेखि चिनिरहनु भएको छ।
सर।
हजुर
यो अनि सर यो प्रोजेक्टमा चाहिँ सर हामीलाई सुपरभाइजर असाइन गर्नुहुन्छ नि सर, अनि सर केमा गर्ने हो प्रोजेक्ट वर्क, त्यो टाइटल के सुपरभाइजर?
हजुर होइन, प्रोजेक्ट केमा गर्ने भन्दा तपाईँको ग्रुपमा छलफल गर्नुहोस्, यसमा गर्ने। अब डिजास्टर सम्बन्धी अब कोहीले चाहिँ अब अर्ली वार्निङतिर नि गर्न सक्नुहुन्छ होइन, कसैले चाहिँ अब फरेस्ट फायर दुनियाँ छ त डिजास्टर सम्बन्धी होइन, जे एउटा टपिकमा गर्दा पनि चाहिँ तपाईँहरूले एउटा चाहिँ कमन विषय चाहिँ तपाईँहरू सल्लाह गर्नुहोस्,
हजुर सर। ए भनेपछि ग्रुपबाट डिस्कस हुनु पऱ्यो सर त्यसको बारेमा।
ग्रुपमा डिस्कस गरेर गर्नुहोस्, नभए
एउटा फर्मेट कस्तो हुने के कस्तो हुने भन्ने विषय सर एउटा नमुना जस्तो पायो भए अझ सजिलो होइन।
त्यो तपाईँले सुपरभाइजरले सेयर गर्छन् क्या। तपाईँलाई मेरो काम भनेको तपाईँको ग्रुप फर्मेसन गरेर सुपरभाइजरलाई लिङ्क गराइदिने हो होइन।
फिल्ड के हुन्छ?
Okay sir,
त्यसपछि सुपरभाइजरले जे जे गर्ने सबै सुपरभाइजर तपाईँको यसरी यो त्यो रुटिनमा यो प्रोजेक्टहरूको आउँदैन, तपाईँले र सुपरभाइजर चाहिँ मिलेर कुन दिन क्लास राख्ने हो, कति बजे क्लास राख्ने, फिजिकल भेट्ने कि अनलाइन भेट्ने कि सबै कुराहरू चाहिँ सुपरभाइजर र तपाईँहरूको कम्युनिकेसन हुन्छ। उहाँले फर्मेट सबै दिनुहुन्छ, उहाँले नै सिकाउनुहुन्छ सबै, त्यो टेन्सन नलिनुहोस्।
सकभर नै छ यो जुन दुइटै सब्जेक्टको जति पनि छ नि साथीहरू मिलेर त्यो हिसाबले एउटा एउटा ग्रुप बनाउँदा हुन्थ्यो कि कमन सब्जेक्ट भएका।
हजुर के भन्नु फेरि भन्नु त, अलिक बुझिएन। प्रणय सर के भन्नु फेरि भन्नुहोस् त।
मैले के भन्न खोजेँ भनेदेखि यो दुइटै सब्जेक्ट छ नि हाम्रो,
हजुर
जुन जुन साथीहरूले यसो दुइटा सब्जेक्ट लिनुभएको छ ठ्याक्कै कमन कमन म्याच भइरहेछ, उहाँहरू मिलेर प्रोजेक्ट गर्दा अलिक सजिलो हुन्छ कि भनेर त्यो हिसाबले लगभग हामीले 8 जनाको एउटा ग्रुप फर्म पनि गरिसकेका छौँ।
हजुर
अनि त्यही ग्रुपमा पनि मेसेज गरेर त्यो कोही हुनुहुन्छ भनेर यसो कमन सब्जेक्ट भएको अनि त्यो हिसाबले गरौँ भनेर।
होइन, कमन सब्जेक्ट सबैको एउटै सब्जेक्ट हो नि, कस्तो कमन सब्जेक्ट भन्ने छैन थर्ड सेममा त।
जस्तो यो दुईवटा अप्सन छ नि त, वान र टूकोमा
दुईवटा अब्जेक्ट छ, एउटामा बायो हुने भयो, अर्कोमा चाहिँ यो डिआरआर भन्ने हुने भयो नि त। त्यो त तपाईँको अघि भर्खर मैले देखाएँ नि तपाईँलाई, यहाँनिर हेर्नुहोस् त।
हेर्नु हल्का त्यो ब्याक के भएर सुन्न पाइनँ होला।
यो बायोमा 62.2%ले चाहिँ भोट हाल्न यो चाहिँ यहाँ सदर गर्नुभयो, बहुमत आयो होइन। अनि त्यसपछि अर्को सेकेन्डमा चाहिँ तपाईँको 83.8 चाहिँ होइन, यो डिजास्टर रिस्पोन्स रिकभरी गर्ने भन्ने कुरा आयो नि त।
हजुर हजुर हजुर। ए ठिक छ, लगभग हामीले एउटा ग्रुप बनाइसकेका छौँ।
ठिक छ, तपाईँहरू अब अनि ग्रुपमा पनि एकजनाले चाहिँ अलिकति लिड गर्नुहोस् है, एकजना चाहिँ तपाईँको क्याप्टेन अथवा चाहिँ सिआर पहिले बन्नु भएको थियो नि तपाईँहरू, त्यस्तै एकजना चाहिँ अलिकति ग्रुप लिडर बन्नु होला। अनि उहाँले अलिकति एक्टिभ मेम्बर जो हुनुहुन्छ उहाँ चाहिँ ग्रुप लिडर बनेर अलिकति अनि सुपरभाइजरसँग बढी कन्ट्याक्ट गर्ने, अनि कहिले क्लास राख्ने के गर्ने सबै त्यसरी गर्नु होला।
सर, मैले बिचमा इन्टरप्ट गरेँ, सरी त्यसको लागि। Good evening Rabi sir.
हजुर, गुड इभिनिङ सर, भन्नुहोस् न।
यो चार्ट हेर्दा चाहिँ धेरै अधिकांश साथीहरूको 37 रेस्पोन्सेस जुन आएको छ,
हजुर
यो बहुमतको जुन हजुरले भन्नु पनि सदर गरेँ मैले, बायो इन्जिनियरिङ र DRRR।
हजुर हजुर।
यसमा चाहिँ एज अ कोअर्डिनेटर तपाईँले के सजेस्ट गर्नुहुन्छ कि अरू कुनै सब्जेक्ट बेटर होला कि भनेर?
होइन होइन, मैले अघि पनि भनेँ नि तपाईँलाई, सबै विषय यहाँमध्ये अलिकति त्यस्तो इफेक्टिभ नभएको भनेको यो कल्चरल हेरिटेजवाला हो होइन।
हजुर।
अरू त सबै राम्रो विषय हो, बायो इन्जिनियरिङ पनि राम्रो विषय हो, चल्दो बल्दो अहिलेको लागि डिजास्टरमा राम्रो विषय हो, क्लाइमेट चेन्ज पनि अहिलेको जल्दो विषय हो होइन। क्लाइमेट चेन्जले चाहिँ यस्तो असर गरिरहेको छ भन्ने कुरा हामीले जुन पढिरहेको छौँ होइन, यत्रो चाहिँ अहिले हेर्नुहोस् है, गर्मी यसपालि त जाडै भएन नि त, त्यसको यो सबै के कारणले भन्दा क्लाइमेट चेन्जको कारण। यो पनि एकदम राम्रो विषय हो। अर्बन डिजास्टर रिस्क म्यानेजमेन्ट झन् राम्रो हो, किनभने अहिले चाहिँ यो सहरीकरण चाहिँ यो हावाजहाज तरिकाले भइरहेको छ, त्यसमा कसरी चाहिँ डिजास्टर रिस्कलाई म्यानेजमेन्ट गर्ने यो पनि राम्रो विषय हो। इन्भाइरोमेन्ट म्यानेजमेन्ट पनि एकदम राम्रै विषय हो होइन, सबै राम्रो विषय हो कि। यो अलिकति यो चाहिँ disaster risk manage culture heritage चाहिँ अलिकति यो चाहिँ यो पनि राम्रै विषय हो, त्यही पनि अरू हेरिकन अलिकति लो हो, नत्र सबै विषय राम्रो छ होइन। त्यस कारणले अब यहाँ मध्ये राम्रो मध्येबाट तपाईँलाई चाहिँ कुन अलिकति हुन्छ छान्ने हो।
सर यो जुन एकैछिन
अब हामीले त इन्जिनियरिङ पढाएको थियौँ, त्यो भएर अलिक सजिलो पनि भयो, थियोरिटिकल प्लस न्युमेरिकल त्यहाँ ट्युटोरियल सिएमका साथीहरूले पनि भन्नुभयो।
ए हजुर हजुर, होइन ठिक छ, पढ्ने ठिक छ, तपाईँ त्यो ठिकै छ होइन।
अनि तर हाम्रै।
तपाईँलाई चाहिन्छ भने यो पहिले पहिलेको हाम्रो यो डिजास्टर ल पोलिसी सम्बन्धी नोट्सहरू होला, म सेयर गरिदिन्छु, तपाईँले यसो आफै पढ्नु नि होला। यो तपाईँ चाहनुहुन्छ भने यो चाहिँ पुरानो पहिले पहिले पढाएर चाहिँ विषयको नोटहरू छ हामीसँग, पहिले भएको थियो यो होइन। यो चाहिँ नोट्सहरू छ भने म तपाईँलाई सेयर गरिदिउँला, त्यसको टेन्सन छैन होइन। आफै पनि तपाईँलाई इन्ट्रेस्ट छ भने आफै पनि यसो हेर्न चाहिँ सक्नुहुन्छ।
ओके, हुन्छ हुन्छ सर, thank you.
Sir, त्यो इलेक्टिभ वानकोमा चाहिँ हामीले जुन क्लाइमेट चेन्ज र अर्बन डिजास्टर चुज गरेका छन् नि, त्यो दुइटालाई जोइन गरेर नत्र एउटा अप्सन दिन मिल्छ होला नि त, बायो इन्जिनियरिङ र अर्को एउटा गरेर।
हजुर, होइन तपाईँहरू मैले भने तपाईँले ग्रुप फर्मेसन गर्नुहोस्, 20 18देखि 20 जना गरेर एउटा चाहिँ निवेदन दिनुहोस् कि होइन।
हजुर।
अनि त्यो भयो भने सदर हुन्छ। लगभग 18देखि 20 जना चाहिँ हुनु पऱ्यो है, मिनिमम 18 जना हुनु पऱ्यो।
त्यसो भए त्यो हामी आफ्नो ग्रुपमा डिस्कस गरेर अनि सेयर गर्नुपर्ने भयो कुरा फाइनल।
त्यही गर्नु पऱ्यो। अनि फेरि तिनवटा विषय तिनटै पढ्न पाइने होइन, जम्मा दुईवटा विषय पढ्ने हो तपाईँले, कि त बायो पढ्नु पऱ्यो कि क्लाइमेट चेन्ज पढ्नु पऱ्यो होइन। एचआरएम र सिबिडिआरएम पढाएको थिएँ कि। अब एचआरएम र सिबिडिआरएममा तपाईँहरू अब साथीहरू अब लास्टसम्म चाहिँ को सिबिडिआरएम को एचआरएम पनि थाहा थिएन है, त्यस्तो चाहिँ नहोस्, एउटै विषय पढ्नु होला। कोही कोही साथीहरू हुनुहुन्थ्यो, त्यही पनि धेरै जसो नभए 50% साथीहरू चाहिँ अलमल्ल हुन्थ्यो लास्टसम्म चाहिँ कुन पढ्ने कुन पढ्ने। ल ठिक छ, तपाईँले चाहिँ 18देखि 20 जनाको ग्रुप बनाउनु भयो भने एउटा अर्को विषय पनि थप्न सकिन्छ, त्यसमा चाहिँ प्रब्लम छैन। अब यहाँ हेरौँ है त सिलेबसमा कस्तो कस्तो रहेछ भन्ने कुरा। बायो पनि राम्रो विषय हो, अनि तपाईँको बायो इन्जिनियरिङ पनि जल्दो बल्दो विषय हो होइन। यसमा तपाईँको साइट इन्भेस्टिगेसनको कुरादेखि लिएर होइन, रकको कुराहरू, मास मुभमेन्ट होइन, त्यसपछि ल्यान्डस्लाइड र गोली म्यापिङ कुराहरू, अनि बेसिक एसेट भेजिटेसनले चाहिँ कसरी चाहिँ तपाईँको यो चाहिँ होइन ल्यान्डस्लाइडहरू सोइल इरोजनलाई रोक्छ भन्ने कुरा यताउता होला होइन, यसकै कुराहरू, अनि स्ट्रक्चर सम्बन्धी कुराहरू, नर्सरीको म्यानेजमेन्ट सम्बन्धी कुराहरू होइन, यी सबै कुराहरू रहेछ बायो इन्जिनियरिङमा। अनि यो डिआरआरमा चाहिँ डिजास्टर रेस्पोन्सको कुराहरू, डिजास्टर रिकभरी, यो त पहिले नै पढ पहिले पढाए लगभग लगभग उस्तै उस्तै नै हो होइन। Major requirement of for effective recovery, recovery strategy, स्ट्राटेजी, पोलिसी होइन, त्यसपछि यसको निड्स के हो, रिकन्स्ट्रक्सन रिहेबिलिटेसनमा के फरक छ तिनीहरूको कुराहरू, अनि बुद्धिस्ट एप्रोचको कुराहरू र त्यो कुराहरू हो।
सर, त्यो बायो इन्जिनियरिङमा बुद्धिज्म पनि छ त।
यो बुद्धिज्ममा अब कलेजै बुद्धिज्म युनिभर्सिटीको पऱ्यो, जेमा पनि बुद्धिज्म हल्का हल्का मिसाइदिएको छ कि अहिले।
त्यही त।
Buddhism discourse bio engineering slow बुद्धिज्मको एस्पेक्टबाट कसरी चाहिँ बायो इन्जिनियरिङ हुन्थ्यो पहिले भन्ने कुरा सानो 3 आवर्सको रहेछ। हजुर,
बायोमा न्युमेरिकल पनि छ कि?
बायोमा न्युमेरिकल साइट, यसमा यो साइट इन्भेस्टिगेसन, यसमा यो 3 2 या 3मा चाहिँ एउटा छ जस्तो लाग्छ मलाई, कुनमा चाहिँ मलाई थाहा भएन, मैले पढाइ विषय परेन यो 2 वा युनिट 2 या 3मा चाहिँ न्युमेरिकल पनि छ जस्तो लाग्छ।
सर, यो किताबै हुँदैन है यसको त।
किताबहरू त पाउँछ तर यही सिलेबस अनुसारको किताब चाहिँ हुँदैन।
सर, हामीले जुन नोट बनाउँछौँ त्यसैलाई किताब फर्मेट गर्दा मिलिहाल्छ नि त।
होइन, टिचर सरले दिइहाल्नुहुन्छ नि, सरलाई तपाईँले जति चाहे सफ्ट कपीहरू दिइहाल्नुहुन्छ नि सरले। उहाँ यही फेरि रोडकै सरहरू हो, पुल्चोकमा पढाउने सर हो, बायो इन्जिनियरिङ सम्बन्धी नै फेरि विज्ञ नै हो, त्यस कारण त्यसमा टिचर मात्रै टेन्सन लिनु परेन, उहाँले दिइहाल्नुहुन्छ नोट्सहरूको लागि त। ल यही कुराहरू हो। मेन त तपाईँलाई प्रोजेक्टको कुरा है, प्रोजेक्टमा तपाईँले चाहिँ ग्रुप फर्मेसन गर्नु होला।
त रिजल्ट कहिले आउँछ? त्यो पहिला रिजल्ट।
रिजल्ट त भर्खर कपी चेक हुँदैछ, भर्खर हिजो अस्ति भर्खर कपी चेक गर्नलाई कपी डिस्ट्रिब्युसन भएको छ होइन। सायद अब एक महिनासम्म, एक महिनापछि त आउला कि, एक महिना त लाग्छ। तपाईँले ग्रुप बनाउनुहोस्, एक एकजना लिडर बन्नुहोस्, अनि त्यसपछि त्यो ग्रुपमा पुगेन भने कति कतिजना पुग्नुहुन्छ त्यसको बारेमा चाहिँ मलाई एकपल्ट इन्फर्म गर्नु, अनि त्यसपछि म त्यहाँनिर अरू स्टुडेन्टलाई थप्छु। जम्मा यहाँ 20जना हुनुहुन्छ, अरू अब हाम्रो अर्को 25-30जना साथीहरू कता हुनुहुन्छ होइन, उहाँहरू अलिकति एक्टिभ हुनुहोस् है। प्रोजेक्ट वर्कमा चाहिँ तपाईँले चाहिँ थेसिसमा प्रोजेक्टमा अलिकति राम्रोसँग काम गर्नुभयो भने थेसिस सजिलो हुन्छ। प्रोजेक्टमा ए साथीले गर्छ म त्यसमै गएर एकछिन बसिदिन्छु भन्ने त्यस्तो मानसिकता लिनुभयो भने थेसिसमा साह्रै गाह्रो हुन्छ।
सर, म फेरि पनि सोध्न चाहेको एउटा सानो क्वेसन।
हजुर भन्नुहोस्।
यो हाम्रो मिनी प्रोजेक्ट वर्क र थेसिसमा चाहिँ सिमिलर के अरे हाम्रो टपिक हुनुपर्छ भन्ने छ केही त्यस्तो?
होइन, टपिक भन्दा नि आउटलाइन सिमिलर हो क्या। जस्तै थेसिसमा पनि तपाईँ के हुन्छ भन्दा च्याप्टर 1मा इन्ट्रोडक्सन हुन्छ, च्याप्टर 2मा लिटरेचर रिभ्यू हुन्छ, च्याप्टर 3मा मेथोलोजी हुन्छ होइन, अनि च्याप्टर 4मा चाहिँ रिजल्ट एन्ड डिस्कसन हुन्छ, च्याप्टर 5मा कन्क्लुजन र रिकमेन्डेसन हुन्छ। यसमा पनि सेम त्यही हो होइन। त्यो हुने
हजुर, तर सर
जुन हुने च्याप्टर त्यही हो, तर त्यसको कन्टेन्ट जस्तै तपाईँको चाहिँ च्याप्टर 1मा कति थेसिसमा कति भोल्युम हुनुपर्ने हो त्यसको धेरै नै कम हुन्छ कि यसमा चाहिँ।
ए ओके, तर टपिक चाहिँ सेम हुनु पर्यो त्यसो भए केस स्टडीको लागि।
च्याप्टर सेम हुनु पर्यो, च्याप्टर र तपाईँ गर्ने तरिका लगभग लगभग फर्मेट लगभग उस्तो उस्तै नै हो, मात्रै त्यसको कन्टेन्ट चाहिँ अलिकति थोरै हुन्छ क्या। तपाईँको थेसिसमा अलिकति बढी भित्र चाहिँ अलिकति बढी रिसर्च गर्नु पर्थ्यो भने तपाईँको प्रोजेक्ट वर्कमा चाहिँ लगभग अलिकति सर्फेस वाइज गर्दा नै हुन्छ क्या।
Okay okay.
ल केही छ भने भन्नुहोस्, नत्र अब यति नै गरौँ आजलाई क्लास। तपाईँलाई म उ गरौँला, हाम्रो थेसिसको डिफेन्ड हुने दिन प्रि डिफेन्ड भन्ने हुन्छ। त्यो प्रि डिफेन्डको थेसिसको डिफेन्ड गराउनुभन्दा अगाडि हामीले चाहिँ थेसिसको दिने साथीलाई चाहिँ प्रि डिफेन्ड गराउँछौँ क्या। त्यो प्रि डिफेन्ड चाहिँ तपाईँलाई अनलाइन पनि राखेर बेला बेलामा चाहिँ तपाईँलाई पनि देखाउँला कसरी चाहिँ उहाँले चाहिँ थेसिस आफ्नो डिफेन्ड गर्नुहुन्छ होइन, तपाईँलाई धेरै आइडिया हुन्छ। त्यो पनि बेला बेलामा चाहिँ त्यो काम पनि गरौँला।
Okay sir.
ल केही छ भने भन्नुहोस्, नत्र आजलाई यति नै गरौँ। तपाईँहरूको केही छ भने भन्नुहोस् है। अब हाम्रो खासै भेट चाहिँ अनलाइनमा नहुन सक्छ।
सर, यसो केही टपिकहरू सेयर गर्दा हुन्छ नि अलिक।
टपिक भन्नाले
त्यो प्रोजेक्ट वर्कहरूको लागि, थेसिसको लागि।
पहिले होइन, पहिले ग्रुप फर्मेसन गर्नुहोस् न। ग्रुप फर्मेसन गरेपछि तपाईँको ग्रुपको एउटा कमन चाहिँ सबैजना छलफल गरेर कुन टपिकमा गर्ने, अनि त्यसपछि अगाडि बढाउला नि त। टपिक कलेजले दिने भन्दा पनि तपाईँहरू आफैले चाहिँ यो चाहिँ गर्ने, जस्तै कसैले चाहिँ फ्लडमा गर्ने भन्नु होला, कसैले ल्यान्डस्लाइड भन्नु होला, कसैले चाहिँ अब फ्लडको अर्ली वार्निङ सिस्टममा भन्नु होला, कसैले चाहिँ होइन अब विभिन्न हुन्छ नि त, फरेस्ट फायरको कुराहरू अहिले जल्दो बल्दो भएको छ यो, अब ती कुराहरू गर्नुहुन्छ कि होइन। अब त्यो आफ्नो चाहिँ एउटा ग्रुपमा चाहिँ यो टपिकमा गर्ने भनेपछि अनि त्यसपछि त्यो टपिकको पनि त कुन कुन चाहिँ ठाउँलाई चाहिँ स्पेसिफिक मानेर गर्ने त होइन, त्यसै गर्नुपर्ने हुन्छ। त्यस कारण पहिले एउटा चाहिँ योमा गर्ने भनेर तपाईँ एउटा ग्रुपमा डिस्कस गर्नुहोस्, त्यसपछि सुपरभाइजरले तपाईँलाई गाइड गरिहाल्नुहुन्छ।
अथवा तपाईँहरू कुन ग्रुप कुन चाहिँ कुरामा गर्ने अलमलमा पर्नुभयो भने तपाईँको अब सुपरभाइजर को हुन्छ उहाँले चाहिँ ल यो यसमा गरौँ न भनेर तपाईँलाई चाहिँ तपाईँहरू ग्रुपमा को को कस्तो कस्तो काम गर्नुहुन्छ साथीहरू त्यो अनुसारको एउटा चाहिँ टपिक चाहिँ फाइनल गर्नुहुन्छ।
यो सब्जेक्ट छान्ने विषयमा अल्पमतहरूलाई अलिकति सहजीकरण गरिदिनु पर्ला है सर।
भन्नाले
भन्नाले यसो अब चाहिँ क्लाइमेट र त्यो पोलिसीको विषय चाहिँ अब बाहिर 40% मान्छे
होइन, चारवटा चाहिँ हुँदैन, मैले अघि तपाईँलाई भनिहालेँ तिनवटासम्म गर्न सकिन्छ होइन, चारवटा चाहिँ गर्न सकिन्न, तिनवटासम्म गर्छ। कि तपाईँले चाहनुहुन्छ भने 18 देखि 20 जनाको एउटा ग्रुप बनाएर तपाईँले साइन गरेर निवेदन दिनुहोस्, त्यो रन भइहाल्छ, टेन्सन छैन।
हजुरले त्यो मेटेरियल सेयर गर्ने अनि आफै पठाइदिनु मिल्दैन?
होइन, आफै पढ्न मिल्छ, मेटेरियल म सेयर गरिदिन्छु। क्लाइमेट चेन्जको चाहिँ छैन, त्यो डिजास्टर ल एन्ड पोलिसीको चाहिँ त्यसको नोटहरू छ, त्यो चाहिँ म सेयर गरिदिन्छु तपाईँलाई चाहिन्छ भने। क्लाइमेट चेन्ज चाहिँ अगाडि पढाएको छैन कि पहिले, त्यसको नोट छैन। डिजास्टर ल पोलिसीको चाहिँ छ, त्यसको नोटहरू छ, तपाईँलाई चाहिन्छ भने त्यो विषयको नोट चाहिँ म सेयर गरिदिन्छु तपाईँलाई।
त्यो एक्जाम दिन पाउने भयो कि नै सर?
एक्जाम त जम्मा दुईवटा दिने हो कि?
मानौँ सेकेन्डमा रिकभरी पढ्न मन लागेन, क्लास भएन, ठिकै छ, इक्जाम चाहिँ पोलिसीको दिन पायो कि पाएन फर्म भर्दा?
पाइएन, पाइएन, जुन पढायो त्यही दिनु पऱ्यो नि।
ए हाम्रो नोट भनेको त खालि जानकारीको लागि मात्रै हुने भयो नि सर त्यसो?
तपाईँलाई चाहिँ इन्ट्रेस्ट छ भने पढ्नको लागि मात्रै भनेको नोट दिन्छु भनेको। कसैलाई चाहिँ ल पोलिसी पढ्न पाए एक्जाम दिनैपर्छ भन्ने छैन नि त, तपाईँको आफ्नो चाहिँ यो लहरू पढ्न पाएदेखि मलाई काम लाग्थ्यो भन्ने कुरा सिकिरहनु मलाई चाहिँ यसमा चाहिँ अलिकति पढ्न पाए हुन्थ्यो जस्तो लाग्छ भने म तपाईँलाई नोट प्रोभाइड गर्छु, त्यो नोटहरू पढ्नु होला भने।
सब्जेक्ट नै घुसाउनु सर।
ओके।
ल केही छ भने भन्नुहोस् है सर म्यामहरू। ल यति नै गरौँ आजलाई।
यो एक्जाम कहिले हुन्छ सर? यो सेमको?
एक्जाम त साउनमा हो तपाईँहरूको,
स्योरै हो सर? बोर्ड?
स्योर हो। असारमा छ युनिभर्सिटीको क्यालेन्डरमा। अब तपाईँहरूको असार सबैजना इन्जिनियर बिजी हुन्छ भने सबैलाई थाहा छ होइन, त्यस कारणले साउनमा हुन्छ।
ए हुन्छ।
फर्स्ट सेमेस्टर पनि साउनमा हो सर?
फर्स्ट सेम पनि साउनमै हो।
अल्टर त हुन्छ नि कि एकै दिन हुन्छ?
एक एक अस्ति नै तपाईँले गर्नुभयो नि, अस्ति नै फर्स्ट सेममा गर्नुभयो नि तपाईँले सेम त्यही हो, एक एक दिन अल्टर हुन्छ। एक पहिले एक दिन चाहिँ थर्ड सेम हुन्छ, एक दिन सेकेन्ड गरेर एक दिन ग्याप हुन्छ बिचमा, तपाईँहरूको एक दिन ग्याप हुन्छ, त्यो ग्यापमा अर्को फर्स्ट सेमको एक्जाम हुन्छ।
Okay sir.
ल यति नै गरौँ है त आजलाई। अब बेला बेलामा चाहिँ तपाईँहरूलाई चाहिँ म थेसिसको डिफेन्ड भए कसैले डिफेन्ड गर्ने छन् भने उनीहरूको चाहिँ एक दिन अगाडि चाहिँ प्रि डिफेन्ड भन्ने चाहिँ तपाईँहरूको अगाडि राखेर अनलाइन पनि गर्न लाउँला। त्यसपछि तपाईँलाई अहिलेदेखि नै अलिकति चाहिँ थेसिसको लागि चाहिँ अलिअलि आइडिया भयो भने तपाईँलाई चाहिँ फोर्थ सेममा गएपछि सजिलो हुन्छ। ल त्यति चाहिँ म गर्छु। अब सायद त्यस्तै अवस्थामा भेट हुन्छ, नत्र भने सायद म नि एउटा ग्रुप अथवा दुईवटा ग्रुप चाहिँ लिन्छु तपाईँहरूको। सिएममा चाहिँ म दुईवटा ग्रुप लिन्छु होइन, अब डिआरएममा चाहिँ एउटा या दुईवटा त्यो ठ्याक्क फिक्स भएको होइन, सुपरभाइज गर्छु। ल गुड नाइट है त, यति नै गरौँ आजलाई त्यसो भए।
हस् sir, good night.
Good night.